होइन, हिजो स्याटरडे चाहिँ 60,000 उठेको थियो है।
ओहो, ओ my God, हिजो।
मैले बिहान गएर डिपोजिट गरेर आएको।
ओ
हामी त बेकार गएछ स्काई टावर, हामी त यहीँनिर आउनु पर्ने रहेछ। त्यहाँ महँगो पनि 500 रुपियाँ तिरेर हेर हेर यहाँ 15 रुपियाँ तिरेर यस्तो राम्रो सिनहरू हेर्न पाउँदो रहेछ भन्नु।
ओ my God, ढाकरे बा के गर्नुहुँदैछ तपाईँ भनेर भन्न नमिल्ने श्रमदाता मेयर हर्क साम्पाङ राईज्यू उहाँ चाहिँ ए ए ए अँ ए त्यो लाइन चाहिँ सक्यो।
भ्याएन कि यो अस्तिको नम्बर त्यो लाइन सकियो त, सक्यो अब त
ओहो, भनेपछि यहाँ त श्रमदाता पनि आइसक्नु भएछ।
आइसक्यो।
कस्तो गजबको ढुङ्गा हो यो त। यो चाहिँ श्रमदाताले श्रम गर्ने ढुङ्गा। अनि उहाँको अनुहार चाहिँ हामीले यसले देख्न सकेको छैनौँ। अनुहार धेरै भयो मैले तपाईँहरूको माझमा रक गार्डन, रोज गार्डन, आरा धरान श्रम सँस्कृति पार्कको केही जानकारी दिन पाएको छैन। आज चाहिँ पक्कै पनि हजुरहरूलाई म अनलाइन टिभी मार्फत पनि केही जानकारी दिउँ भनेर म बेलुकाको समयमा टाइममा आएको छु। दिनभरि अरू काम एकदमै अहिले पनि हतार हतार
मलाई भन्नु पनि यो बारेमा त उहाँलाई
सास बढिरहेको छ।
अहिले एकदमै बेगमबेली फुलेर हेर्नु, व्हाइटमा बेगमबेली अनि पिङ्क कलर भन्छ होला सायद होइन, पिङ्क कलर भन्छ, यसलाई रेड कलर भन्छ।
ओहो, कस्तो मजाको। ओ my गड, वाउ, क्या दामी देख्यो।
अनि यिनीहरू रोपेको ठाउँ हेर्नु,
पिङ्क कलर अनि यो सेतो कलर, व्हाइट कलर, अनि यसरी ढुङ्गाको गमलामा रोपिएको छ
दामी दामी बनाउनु भएको छ, दामी दामी ठाउँ छ है।
थरी थरीको। ओहो, यति धेरै क्या तल
तपाईँहरूले यो ठाउँमा घुमेर सुटिङको लागि पनि आउन सक्नुहुन्छ, फोटो सेसनको लागि आउन सक्नुहुन्छ।
ल चाहिँ।
श्रम सँस्कृति पार्क
अनि यहाँ चाहिँ ढुङ्गे धारा।
संस्कृति पार्क नामै
ल मात्रै प्रवेशको लागि 15 रुपियाँ शुल्क छ। अब हामी प्रवेश गरिसकेका छौँ। यता हाम्रो रिमा सिस हुनुहुन्छ, उहाँ पैसा गन्दै हुनुहुन्छ। आज आफ्नो वेशभूषामा यति राम्रै।
आज चाहिँ किनभने नि आज हाम्रो लोसार हो भोलि होइन, आज चाहिँ गुम्बामा पूजा हुन्छ।
आहा, हजुर,
अनि म त फेरि घर जान आउन आउन भ्याउँदिनँ नि त, अनि एकैचोटि युनिफर्म लगाएर पूजामा बसेर होइन, अनि फेरि ड्युटी डाइरेक्ट ड्युटी हाल्नु।
ए हो हो है, हो, गाह्रो छ जिन्दगीलाई।
हजुर, गाह्रो छ यार।
जति हेर्दा सजिलो छ नि है, त्यति छैन, र पनि हामी सजिलै मानेर होइन अगाडि बढिरहेको छौँ।
हजुर हजुर,
कस्तो हुँदैछ त हिजो आज?
एकदमै राम्रो हुँदैछ अहिले चाहिँ। हेर्नु त, हिजो स्याटरडे चाहिँ झन्डै न्यु इयरको रेकर्डै तोडेको होइन। हिजो स्याटरडे चाहिँ 60,000 उठेको थियो है।
ओहो, ओ my God, हिजो।
मैले बिहान गएर डिपोजिट गरेर आएको।
ओहो,
अनि अस्ति शुक्रबार पनि 23,500 रुपियाँ उठेको थियो।
ओ my God,
अहिले चाहिँ भिजिटरको आगमन यो हिउँद पनि भयो होइन। अनि यो सिजन चाहिँ प्रायः भ्रमण गर्ने सिजनै हो नि त, सबैजना यताउता घुम्नुहुन्छ, भिजिट हिँड्नुहुन्छ।
हो हो
तर झन्डै झन्डै 64,000 भएको थियो उसमा चाहिँ होइन, न्यु इयरमा 2081 को वैशाख 1 गते।
हो,
हिजो 4-5 हजार बढी भएको थियो भने न्यु इयरको रेकर्डै त तोड्ने, त्यति धेरै मान्छे आउनुभएको थियो क्या हिजो।
ओ my God, भनेपछि हिजो मिति 2081 साल 9 महिना 13 गतेको दिन शनिबार परेको।
हजुर, 13 गतेको रेकर्ड 60,000 उठेको थियो हिजो।
ओ my God, भनेपछि रेकर्डेड टोर हो भनौँ न।
हजुर, 64,000 चाहिँ न्यु इयरमा भएको थियो नि त।
हो, हजुर,
अलिकति मान्छे अलिकति बढी आउनुभएको क्या, न्यु इयरको रेकर्ड तोडेको क्या हिजो, त्यति धेरै चाहिँ भिजिटरहरू आउनुभएको।
टो है। आमा, भनेपछि यति धेरै मन पराइदिनु भएको छ है यो ठाउँलाई।
हजुर, त्यति धेरै। अनि फेरि अहिले फेरि एकदमै राम्रो चाहिँ यहाँभित्र होइन संरचनाहरू कति राम्रो राम्रो भएको छ नि त। हेर्नु त, ढकमक्क फुल फुलेर होइन, प्रायः जसो मान्छेहरूलाई यहाँ नै आउँ आउँ लाग्छ अरे क्या।
हो हो,
अब कति त भेटार जानु हुँदो रहेछ। अनि स्काई टावर छ नि अहिले, स्काई टावर, त्यहाँ भिजिट गरेर आउनुभएको हुनुहुँदो रहेछ क्या।
ए
हामी त बेकार गएछ स्काई टावर, हामी त यहीँनिर आउनु पर्ने रहेछ। त्यहाँ महँगो पनि 500 रुपियाँ तिरेर हेर हेर यहाँ 15 रुपियाँ तिरेर यस्तो राम्रो सिनहरू हेर्न पाउँदो रहेछ भन्दै हुनुहुन्थ्यो।
ओ my God है, भिजिटरहरूले भनेपछि भेटारमा 500 तिरेर पनि केही नदेखिने होइन, भनेपछि यहाँ 15 रुपियाँमा एकदम
धेरै नै प्रशंसा गर्दै हुनुहुन्थ्यो भिजिटरहरूले हिजो चाहिँ। स्काई टावर अनि जाने त्यति सेटिस्फायर क्या मान्छे।
आनन्द लिनुभएको है, यति खुसी।
र पनि गाडी घुमाउँदै घुमाउँदै भए पनि आउनुभयो क्या उहाँहरू।
अह
प्रायः चाहिँ भेटार गएर आउनेहरू हुनुहुँदो रहेछ। अनि के न के देख्ने यहाँ आएर हेर हेर भन्दै थियो नि।
ओहो, ए आहा, भनेपछि जे होस् अहिले चाहिँ विशेष यो ठाउँ बनाएछ भनौँ न होइन, जहीँ घुम्नु गए तापनि यो ठाउँ नआइ चाहिँ नहुने हो।
एकदमै आउनु नै हुन्छ। जहाँ गएर नि एकचोटि चाहिँ यहाँ प्रवेश गरेरै जानुहुन्छ भिजिटरहरूलाई।
ओहो
भिजिटर भनेको हाम्रो गड हो।
हो
Welcome to the visit श्रम सँस्कृति पार्क भन्छु म। यति धेरै संरचनाहरू बनेको छ, ढाक्रे चौतारा, श्रमदान चौतारा होइन, अब गोर्खाली चौतारा पनि बन्नेवाला छ।
हो हो
लगभग 50% त कम्प्लिट भइसक्यो होला है, 50% कम्प्लिट भइसक्यो होला, अब 50% बाँकी छ। अनि हाम्रो मौन क्षेत्र होइन
सो एकदमै खुसी कुरो होइन, भिजिटरहरूले धेरै मन पराइदिनु भएको छ यो ठाउँलाई र पक्कै पनि यति राम्रो बनाएको छ यो ठाउँ होइन, नमन पराउनु त कुरै पनि भएन। सो एकदम हजुरसँग पनि आज धेरै पछि छोटो समय खुसी लाग्यो तपाईँसँग आज थोरै।
है। ए यस्तो हो नि त, अरू बेलामा होइन तपाईँ के अरे तपाईँ रिपोर्टिङ गर्नु आउँदाखेरि यहाँ भिडभाड हुन्छ नि त होइन।
हो हो हो
अहिले आज चाहिँ अब त्यति मान्छे हुनुहुन्न नि त, बेलुकातिर छ त्यति मान्छेहरू हुनुहुन्न। अनि त्यही भएर म बोल्नु भ्याएँ, लङ टाइमै भएको थियो तपाईँको मिडियामा नबोलेको होइन। अनि सबैजनालाई एकदमै धेरै मिस गरेको छु, जसले उमा सिस्टर र मलाई राम्रो राम्रो हौसलाहरू दिनुहुन्थ्यो होइन, राम्रो राम्रो कमेन्टहरू गर्नुहुन्थ्यो।
हो पक्कै
अनि उहाँहरूलाई एकदमै धेरै मिस गरेको छौँ होइन।
सम्झना।
तपाईँहरू पनि श्रम सँस्कृति पार्क घुम्न आउनुहोला नेपाल आएको बेला, अनि हाम्रो भेटघाट हुनेछ श्रम सँस्कृति पार्कमा। धन्यवाद।
धन्यवाद एकदमै। सो दर्शक अहिले चाहिँ हाम्रो रिमा सिससँग छोटो मिठो कुराकानी भयो र अब हामी चाहिँ यहाँ भिजिटरहरू आउनु नै हुँदैछ अब, किनभने हाम्रो सिसको फेरि अब ड्युटी सुरु भयो नि त, त्यो भएको हुनाले मैले उहाँलाई डिस्टर्ब गर्न चाहिनँ। टिकट काटौँ यता यसरी चाहिँ आउनुभएको छ, त्यो भएर पनि डिस्टर्ब गर्न चाहिनँ। सो भिजिटरहरूको एकदमै स्वागत आगमन भइ नै रहेको छ भनेदेखि म अब यता अगाडि बढेँ, किनभने यता पनि मैले तपाईँलाई थोरै केही जानकारी दिनुपर्ने हुन्छ। अनि यो बाटोमा चाहिँ हेर्नुहोस्, अहिले चाहिँ यो माथिबाट बालुवा देखेछ नि, यो बालुवा होइन, यो चाहिँ यहाँ चाहिँ इन्टरलक लगाइसकेको छ, बाटो सम्पन्न भइसकेको छ। अनि यहाँ हाम्रो ढाकरे बा के गर्नुहुँदैछ, ढाकरे बा के गर्नुहुँदैछ तपाईँ भनेर भन्न नमिल्ने, उहाँ चाहिँ यसरी भारी बिसाएर रुखको फेदको मुनि बसिरहनु भएको छ। र यता पनि हुनुहुन्छ हाम्रो ढाक्रे बा। ओहो ढाक्रे बा। र अब हामी यता माथि जान्छौँ। अनि यहाँ चाहिँ हाम्रो श्रमदाता हुनुहुन्छ, श्रमदाता मेयर हर्क साम्पाङ राईज्यू। उहाँ चाहिँ मैले भनेको होइन, अस्ति एकजना आमाले भन्नुभयो त, अनि पक्कै पनि यस्तो गजब हुनुहुन्छ, म त त्यस्तै देख्छु, मेरो हर्क साम्पाङ जस्तै देख्छु है, मेरो जिउ जस्तै देख्छु, त्यही भएर पनि। अनि यत्रो ठुलो सल्लाहको बिरुवा रोपेर यत्रो ठुलो बनाइसक्नु भएको छ। अब यो 4-5 वर्ष पछि त कति ठुलो हुनेछ। अनि यता चाहिँ हाम्रो मामा भान्जा सेवा, नमस्कार मामा।
हजुर
अनि धेरै पछि तपाईँसँग हाम्रो भेट भयो, सन्चै हुनुहुन्छ?
सन्चै छु। अनि तपाईँ?
म पनि ठिकै छु मामा, तपाईँहरूको आशीर्वादले गर्दा भनौँ न होइन।
तपाईँको आशीर्वाद हाम्रो उयोहरू।
अनि कसरी के के हुँदैछ आजको दिनमा?
आजको काम त्यही हो, उ त्यो सक्यो होइन, अब यो लाइनमा छ, यो लाइनमा गरौँ भने भ्याएन कि, यो चाहिँ अलिक गर्नु गाह्रो हुन्छ।
हजुर। ए ए ए अँ ए त्यो लाइन चाहिँ सक्यो।
त्यो लाइन सकियो काम सक्यो, अब त्यसको लाइन चाहिँ छैन,
ओहो, भनेपछि यहाँ त श्रमदाता पनि आइसक्नु भएछ।
आइसक्यो। आज त्यो मुख चाहिँ खोल्यो, खोल्नु त अघि होइन, एकछिनमा चाहिँ खोल्यो, त्यो जानेर छिटो यो पाइप नलागिकन खोलेन कि उसले चाहिँ उद्घाटन गरेर अब पाइप लगाएर रोजानले खोल्छ।
ए अह ए अह पक्कै, भनेपछि जे होस् काम धमाधमी अगाडि बढिरहेको छ।
अब सक्छ भोलि पर्सि, अब मूर्ति आएछ सकिहाल्छ, यता पनि सक्छ, भोलितिर यो सकिहाल्छ।
अह पक्कै पनि सो एकदम। ए अह
अनि ड्रमको छ त्यो चारवटा ड्रम, तिनवटा ड्रमको भोलि टाउको ढलाइ गरिदिने।
अह ए सो जस काम धमाधमी अगाडि बढिरहेको छ,
त्यही हो, अगाडि बढिरहेको छ। अब सक्नु भनेको खै आज ढिलो भयो जस्तो छ।
सकिन्छ। सो एकदम मामा धन्यवाद, हाम्रो मामा यसरी काम गर्नुहुन्छ, बेलुकासम्म गर्नुहुन्छ।
हजुर,
65 वर्ष भइसकिसक्यो, अब 66 लाग्ने बेला भइसक्यो र पनि हेर यो उमेरमा पनि यति धेरै काम गर्नुहुन्छ, बिहानदेखिको बेलुकासम्म पनि गर्नुहुन्छ।
66 लाग्नु आँट्यो अब। हजुर
सो जे होस् खुसी लाग्छ तपाईँले यति धेरै काम गरेको देख्दा र काम सकिन्जेल गर्नुपर्छ होइन मामा।
हजुर,
सो एकदम मामालाई धन्यवाद है मामा।
तपाईँलाई पनि ल।
हस्, thank you मामा।
हजुर ल।
र दर्शकवृन्द, अहिले हामी श्रमदान चौतारीमा छौँ र श्रमदान चौतारीमा चाहिँ यति राम्रो भएको छ, मनै लोभाउने। यो विशेष गरी थरी थरीको फलेचा यो साइडमा यो खालको छ भनेदेखि त्यो साइडमा भाले छ, सुगा छ, आमामा के के छ भनेरै साध्य छैन। ओ my God. अनि यहाँ चाहिँ हाम्रो श्रमदाता पनि आइसक्नु भएको छ। भनेपछि अब हामी तपाईँहरूलाई श्रमदाताको पनि थोरै देखाउँ चेहरा अनुहार, तर नै छ कि छैन। अनि यो चाहिँ ढुङ्गा, कस्तो गजबको ढुङ्गा, ओ my God, ओहो कस्तो मजाको रातो ढुङ्गा। अनि आमामामा ढुङ्गा, ओ my God, कस्तो गजबको ढुङ्गा हो यो त। यो चाहिँ श्रमदाताले श्रम गर्ने ढुङ्गा, कस्तो गजबको लाग्यो। ओ my God, अर्को झन् कति मजाको, उचाल्नु पनि सकिँदैन कि। आमामामामामा खतरा यो खालको ढुङ्गा। ओहो कस्तो गजबको ढुङ्गा है। र यहाँ हाम्रो श्रमदाता आइसक्नु भएको छ। यो चाहिँ श्रमदाताले श्रम गर्दै गरेको, यहाँ चाहिँ ढुङ्गा कुट्ने
बारेमा चाहिँ अलिकति यो श्रमदाता
अनि ढुङ्गा कुट्ने बेल्चा खाँदै गरेको हुन्छ। अनि यहाँ तर नै उहाँको अनुहार चाहिँ हामीले अहिले देख्न सकेको छैनौँ। अनुहार चाहिँ खोलिसक्नु भएको थियो अरे, तर नै आज फेरि बाँध्नु भएको रहेछ। र यो ढुङ्गाहरू चाहिँ नेचुरल ढुङ्गा यहाँ राखिएको छ। यो चाहिँ यसो श्रम गर्दै गरेको, कुट्दै गरेको। अनि यति मजाले यहाँ चाहिँ हाम्रो श्रमदाताले होइन पक्कै यो हातको त्यो के भन्छ हेर्दाखेरि चाहिँ पाइप बोक्नु भएको कि के गर्नुभएको जस्तो देखिरहेछ। हातहरू जस्तो बाँधेको खतरा। अनि पक्कै पनि अब अरू अझै आउनु बाँकी छ। अनि यहाँ लाइन, यहाँ उल्लो। ल दर्शकवृन्द, साँझको समय छ एकदमै। र पनि यो गार्डनमा, यो श्रम सँस्कृति पार्कमा घुम्न आउनेहरूको आगमन भइरहेकै छ, हामी देख्न सक्छौँ। र विशेष चाहिँ श्रमदान अझै बनाएको छ, यति राम्रो। र विशेष गरी यो फुलको गमलामा चाहिँ होइन यस्तो मजाले टमाटर फल्नु लागेको छ। ओ my God. अनि यहाँ फुल पनि फुलिरहेको छ। अनि यति राम्रो के, वाउ, कस्तो गजबको। ल
उद्घाटन गरेको रहेछ नि सर।
ल फाइनली दर्शकवृन्द, यो बाटो चाहिँ चिटिक्कैको इन्टरलक लगाइसकेको छ, यति राम्रो भएको छ। अब यो सफा गर्नु बाँकी छ होइन, सफा गरिसकेपछि त वाउ, यहाँ हेर्नुको मजा नै छुट्टै हुन्छ। अनि यो दुई साइडमा फुलेर, यो साइडमा पनि गमला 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 माथि फुल फुलिरहेछ, यो साइडमा पनि गमलै गमला गमला माथि फुल फुलिरहेको छ। आहा, फुलै फुलको बगैँचा, पक्कै नै फुलै फुलको यो पार्क निर्माण भएको छ।
अहिले त धेरै पहिलाको
हामी
ल,
हिजोदेखि आउनुभएछ
सिन्धुलीबाट आउनुभएको आमा अनि ए मन्दिरमा
मन्दिरमा दर्शन गरेर आएको हामी। मन्दिरमा दर्शन गर्नु मन्दिर हो, आउँदै मन्दिर कुन मन्दिर जानुभएको?
ए ए भनेपछि तपाईँहरू सिन्धुलीको टिम हुनुहुन्छ भनौँ न होइन सर?
ए विष्णु पादुका, ए माथि विष्णु पादुका, ए सिन्धुली।
ए
सर हजुर पनि सिन्धुलीबाट? कस्तो खुसी लाग्यो तपाईँ यत्रो टाढोबाट आउनुभएको रहेछ।
हामीलाई पनि कस्तो हेर्न मन लाग्यो नि युट्युबमा हेर्दा कस्तो रमाइलो लागेर फेरि
अनि अब हाम्रो भ्लग पनि हेरिदिनुहोस्। अनि
है हो हो, पक्कै पक्कै।
हेर्न आउन मन लाग्यो नि त।
कतिजना भएका रहेछ हाम्रो
र
होइन, आरा धरान भन्छ यसलाई होइन।
दर्शक फाइनली अहिले हामी आराधन आइपुग्यौँ।
आरा काटिरहेको रहेछ। पहिला चाहिँ धरानमा चाहिँ यसरी आरा काट्थ्यो अरे क्या जङ्गलमा।
अनि त्यही कारणले तर यहाँ हेर्दाखेरि आरा काटेको मात्रै देखिन्छ नि, तर यहाँ बिचभित्र बुझ्दाखेरि एकदमै भाव छ। अब त्यहाँ।